Subscribe our channel and press the bell icon for more updates.
Okay, यति बेला हाम्रो माझमा हुनुहुन्छ अभिनेता लक्ष्मण बस्नेतजी। मैले यस मानेमा उहाँलाई कैद गरेँ कि यहाँ धेरैजना अधिकांश चाहिँ युट्युबमा काम गर्ने पत्रकारहरू चाहिँ अब अलि नाम चलेका, अलिकति देखिरहेका कन्टेन्टलाई बढी गर्ने हामी भेट्छौँ। तर मैले सोचेँ आज एउटा यस्तो जीवन्त अभिनयलाई सक्रिय बनाउँदै लक्ष्मणजीले जुन एउटा योगदान दिनुभएको छ इन्डस्ट्रीलाई, त्यो मैले भनिराख्नु पनि पर्दैन। धेरै सिनियर बुजुर्ग व्यक्ति हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
आज यो निर्वाचनमा होइन, कलाकार सङ्घको निर्वाचनमा भेट्ने मौका पाएँ, धेरै खुसी लाग्यो। हजुरलाई टिभीमा मात्र देखेको थिएँ मैले, तर आज प्रत्यक्ष रूपमा यसरी कुराकानी गर्ने मौका पाउँदा म आफूलाई धेरै सौभाग्य ठान्छु।
मलाई पनि धेरै धेरै खुसी लाग्यो, किनभने हजुरसँग यसरी चाहिँ आफूले जो जानेको चाहिँ दुई शब्द बोल्न पाउँ।
हजारभन्दा बढी टेलिसिरियल होइन,
टेलिसिरियल त 1000 भागभन्दा त बेसी गइसक्यो
यो एउटा कलाकारितालाई नै एउटा भन्छ जीवन मानेर कसरी लाग्नुभयो? किनकि भनिन्छ यो कलाकार बनेर चाहिँ खान पुग्दैन, लाउन पुग्दैन भन्ने सोचमा तपाईँले त वर्षौँ वर्षौँ बिताइसक्नुभयो, एउटा उमेरमा लागिसक्नुभयो होइन? के देख्नुभयो, यो जुनुन के थियो, यो पागलपन के थियो यो कलाकारितामा?
होइन। एउटा पहिला तपाईँको कुरै सुन्दा मलाई हाँस उठ्यो के भने, यो कलाकारमा छैन मैले खान पाउँछु कि कमाउन पाउँछु कि भनेर म लागेको होइन। म यो पृथ्वीमा लक्ष्मण बस्नेत भन्ने व्यक्ति नै जन्मिया रहेछ भन्ने कुरो होस् भन्न निम्ति मात्रै हो। मेरो एउटा कोटेसनै छ, अघि पनि एकजना अन्तर्वार्ता दिएको ठाउँ मैले भने, मेरो धारणा चाहिँ के छ भने दामका पछि जन्ती लाग्छन्, नामका पछि मलामी, बाँचुन्जेल सबका हाई हाई मरे सलामी भने म मलामी जोड्ने चाहना भएको व्यक्ति भएकोले म नामको भोको। तसर्थ म यो कलाकारिता लाइनमा लाग्न त मलाई नाच्ने बजाउने गाउने सबै चाहना थियो, तर त्यो अधुरो भयो। अभिनयमा मलाई कसैले सहयोग गरेको होइन, म आफ्नै भौतारिँदै बामे सर्दै यहाँसम्म आइपुगेँ। हजुरहरूको चाहिँ नजरमा एउटा कलाकार हो कि हो कि भन्नेसम्म आएको छु, कलाकार भइसकेका छैन।
यति समय बिताएपछि
हजुर
एउटा जुन आनन्द मिल्छ नि मान्छेले चिन्दाखेरि, विशेष गरी गाउँघरको, तपाईँलाई त विशेष गरी अब हुन त मुभीमा पनि 60-70वटा भन्दा बढी मुभीमा खेलिसक्नु भएको छ, तर तपाईँहरूलाई सानो पर्दाको कलाकार पनि भनिन्छ, सानो पर्दाबाट आएको कलाकार,
हो, हजुर हजुर एकदम। अझ स्टेजबाट भनौँ न, हजुर
स्टेजबाट अनुभव कस्तो रह्यो यत्रो वर्ष जीवनै यसमा समर्पित रहँदाखेरि? समग्रमा भन्नुपर्दाखेरि कलाकारिता के रहेछ त? किन तपाईँ जीवन्त अभिनय गर्ने व्यक्तिहरूमा पर्नुहुन्छ?
यो कलाकारिता एक नम्बरमा आनन्द, सबैभन्दा महत्त्वपूर्ण। यसमा लोभ लालच पनि होला कोहीमा, तर म चाहिँ त्यो भन्छु यो आनन्दी जीवन बिताउने थलो भएको हुनाले आनन्दमै चाहिँ जीवन बितोस् भन्ने चाहन्छु। तसर्थ यहाँबाट केही पाउला भनेर होइन, राष्ट्रको निम्ति र यो कलामा केही दिन सक्छौँ कि भन्ने धारणाले लाग्या हो म चाहिँ।
जस्तै अब तपाईँले त धेरै काम गरिसक्नु भएको छ, अहिले पछिल्लोमा विभिन्न नाटक सिकाउने स्थानहरू थियो होइन, वा विभिन्न अब स्कुलहरू पनि छ, अहिले पछिल्लोमा कलेजहरू पनि छ।
हजुर
त्यति बेला नहुँदा र अहिलेको भाइ बहिनीहरूमा कस्तो के रूप देख्नुहुन्छ, कस्तो पाउनु भएको छ, भविष्य के छ अहिलेको युवा पिँढीहरूको भविष्य के छ यो कलाकारितामा?
एकदम राम्रो छ, तर रेखाभित्र बसेर काम गर्नुपर्छ। कलाकारिता लाइन अति राम्रो छ। एउटा के भने लक्ष्मण रेखामा बसेर आफ्नो कर्तव्य पुरा गर्नु पर्यो, फरक त्यति हो। उच्छृङ्खल भएर सीमा नाग्नु भएन है। सीमाभित्र बसेर कुनै पनि काम गर्छ भने त्यो अति उत्तम हुन्छ। यसबाट हाम्रा अब आउने पिँढीका छोरा भतिजा दाजुभाइ जो जति हुनुहुन्छ, नाति भनौँ नातिनी भनौँ छोराछोरी भनौँ, यिनीहरूको भविष्य अति उत्तम छ, सफल छ। तर गर्नु चाहिँ आफ्नै पर्यो। रेखा छोडेर नाग्ने हो भने चाहिँ यसले उच्छृङ्खलपन ल्याउँछ।
है। अब
भनेपछि सीमाभित्र रहेर आफ्नो अनुशासित बनेर अगाडि।
सीमाभित्र रहेर अनुशासित बनेर आफ्नो कर्तव्य पुरा गरे भने यसको भविष्य छ।
जस्तै अब मैले यसमा फेरि एउटा क्वेसन राखेँ, पछिल्लो समय जुन खालका भागदौड छ, जसलाई नि कलाकार बन्न, म कलाकार बन्छु, जो भने म यस्तो गर्छु, यो बाहिरको जुन एउटा संसार छ नि, बाहिर देखिने एउटा कलाकारिता र भित्रको एउटा जुन दुःख छ नि,
हजुर हजुर।
कतिको भिन्नता रहेछ?
अब मैले एउटा यहाँलाई भन्नुपर्दा मैले अस्ति मात्रै हुन्छ, मभन्दा जान्ने धेरै हाम्रा वरिष्ठ कलाकारहरू हुनुहुन्छ, तर मैले अस्ति एउटा दिल्लीमा नेपाली नै फिल्म खेल्ने मौका पाएँ। त्यहाँको र यहाँको हेर्दाखेरि त्यहाँ चाहिँ पढेर आफ्नो शिक्षाबाट कलाकार बन्या हुनाले त्यहाँ स्तरीयता बन्यो। हाम्रो चाहिँ यहाँ चाहना चाहिँ कलाकार बन्ने भयो, तर कुनै ठाउँमा सिप नसिके केही नजाने मान्छे आफ्नो मुलाइजामा आएर कलाकार बन्दाखेरि स्तरीयता नहुनु, सफलता प्राप्त नहुनु कारण पनि यही हो।
मैले यो प्रश्न यसमा नै फेरि गरेँ कि एउटा तपाईँ एउटा वरिष्ठ अभिनेता हुनुहुन्छ, काम गरिराख्नु भएको छ होइन? जब हामीले एउटा कुनै शिक्षा हासिल गर्छौँ, चाहे स्नातक गरौँ, स्नातकोत्तर गरौँ, कुनै पनि एउटा सर्टिफिकेट हुँदाखेरि चाहिँ जानी पनि बिकाउ हुने, तर एउटा थिएटरबाट आएको कलाकार, एउटा म कलाकारिताले लिएर आउँछु भनेरकोले चाहिँ उसको त्यो भ्याल्यु नै नरहँदाखेरि यो खालको चाहिँ रोजगार दिने, जसरी भनौँ न, मैले ब्याचलर्स पढेँ र मैले चाहिँ कुनै ठाउँमा जागिर, म एउटा कुनै कम्पनी जान्छु, रिक्रुटमेन्ट अफिस जहाँ गएर मलाई चाहिँ जागिर पाउँछु।
बस बस हजुर
यो कलाकारितामा पनि यो खालको जागिर प्लेसमेन्टहरू गर्नु जरुरत छ कि छैन? यस्तो अफिस खुलेको छ कि छैन, के छ?
एकदम यसको अफिस मलाई त्यति ज्ञान भएन, तर एउटा कुरो हजुरले भनेको कुरो चाहिँ महत्त्वपूर्ण के लाग्यो भने कुनै ठाउँबाट ट्रेनिङ लिन्छ भने कलाकारितामा लाइनमा कुनै ट्रेनिङ लिन्छ भने त्यसमा एउटा सर्टिफिकेट हुनु पर्यो र सर्टिफिकेट त्यो कम्पनीले माने त्यो कार्यालयले दिनु पर्यो अथवा त्यो ट्रेनिङ सेन्टरले प्रमाण दिनु पर्यो। त्यो प्रमाण मूल्य र मान्यताको आधारमा गभर्मेन्टले मान्यता दिन सक्नु पर्यो र त्यसलाई पहिलो प्राथमिकता त्यसलाई हुनु।
एउटा कलाकार को व्यक्ति एउटा असफल, सर को कलाकार सबैभन्दा सफल कलाकार बन्न सकिन्छ?
अनुशासनमा रहेर इमान्दारीपूर्वक आफ्नो कर्तव्य निभाएर अभिनय गर्ने सशक्त व्यक्ति नै सफल हुन्छ।
सरस्वती हजुरले हेर्दाखेरि जीवनलाई कसरी बुझ्नुभयो?
अनि अहिले तपाईँ यही हेर्नुहोस् न, अहिले छ माया छ पक्कै है सुटिङ भइराखेको छ। दीपक र दिपा किन सफल भए त भन्दा उनीहरू त्यही हो, अनुशासनमा रहेर इमान्दारीपूर्वक स्क्रिप्ट लेख्दा पनि त्यत्तिकै मेहनत गरेर लेख्छन् अनि मुलाइजा राख्दैनन्। तिनले कथाले कस्तो क्यारेक्टर मागेको छ बाटा र टिप्नु परे पनि टिपेर ल्याएर राख्छन् अनि त्यो कथाले म्याच गर्छ, बहुत मेहनत गर्छन्, तसर्थ सफल भएका छन्।
छमाया छपकीमा तपाईँको कस्तो अभिनय देख्न पाउँछ? कहिले सुटिङ सक्यो भयो कि भएन हजुरको के छ?
हजुर मेरो भइराखेको छ, अब भोलि बिहान पनि जान्छु, जितुको बुवा बनेर खेलेको छु, बडा रमाइलो होइन असाध्यै।
भनेपछि रमाइलो हुनेछ।
यो फिल्म त झन् उत्कृष्ट हुनेवाला छ। अब गर्नेले आफ्नो कर्तव्य निभाएका छन् र सफल हुन्छन्, असफल हुनेले यिनको रिस गर्छन्। यिनकै परिपाटीमा फिल्म बनाउने हो भने पक्कै सफल हुन्छ।
भनेपछि एउटा उत्कृष्ट फिल्म बन्न पुगेको छ माया छपकी।
यो छ माया छ पक्कै उत्कृष्ट।
भावी योजना के छ हजुरको?
म बाबु मेरो अरू केही योजना छैन, म कमाएर चाहिँ यसो गरौँला, कलाकार लाइनबाट कमाएर मेरो जीवन निर्वाह गरौँला भन्नु छैन। म अन्तिमसम्म कलाकारै भएर बाँच्न पाऊँ र मर्दा पनि कलाकारै बनेर मर्न पाऊँ। अर्को जन्ममा पनि यदि भगवान्ले जन्म दिएछ भने मलाई कलाकारै बनाएर जन्माओस्।
हजुरलाई धेरै धेरै धन्यवाद। यस्तो व्यस्त समयमा पनि छोटो मिठो बोलिदिनु भयो, तर छोटो मिठो बोल्दाखेरि धेरै राम्रा कुराहरू सिक्ने मौका पायौँ।
हजुर हजुर, हस्, हजुरलाई पनि मुरी मुरी धन्यवाद।
त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आज तपाईँले यो अवसर दिनुभएकोमा तपाईँको मैले प्रशंसा गर्ने शब्द खोज्न पर्छ।
हजुर, हस्, thank you so much.
हस्, धन्यवाद।